हाम्रो संसद पहिलेदेखि नै अलि विवादित, अलि नराम्रो किसिमले चल्न थाले हो। तर अहिले यसपटक यो संसदमा प्रतिनिधि सभामा जे देखिएको छ त्यो इतिहासमा कहिले नभएका, संसारको कुनै पनि संसदमा त्यस्तो हुँदैन। ज्यादै ज्यादै परिस्थिति अत्यन्त जटिल भएको अवस्थामा मात्रै देखिने गाली गलौज ठ्यास सोझै त भन्दैन, तर अपमान गर्ने, अरूलाई होच्याउनेदेखि लिएर अनि त्यसपछि नियमावली के के छ त्यो नियमावलीलाई व्यवस्था गरेर जस बेला पनि उठेको छ। एकजनाले मात्रै बोल्न पर्ने ठाउँमा समय लिएर एकजनाले हो बोल्न पर्ने त्यहाँ 275 जना, तर एकैचोटि 50 जना उठेका छ, एकैचोटि 100 जना उठेको छ, अनि यतातिर एउटा उठेको छ, यतातिर अर्को उठेको छ। र यो हाम्रो भित्रको असभ्यता, अपसंस्कार र संस्कृतिहीन भएको छ। अझ हामीले त पुरानो संसद त्यसलाई चाहिँ हामीले परित्याग गरेर नयाँ संसद बनाएका छौँ। यसलाई समानुपातिक समावेशी प्रणालीमा आबद्ध गरेको हुनाले यो संसद पहिलोको होइन भनेर हामीले भन्ने गरेका छौँ। पहिलेको भन्दा खराब, एकदमै तल झरेर संस्कृतिहीन चाहिँ भइसक्यो। त्यस भएर यो सुशासनभित्र यो पर्छ कि पर्दैन? सांसदहरूले कहिलेकाहीँ राष्ट्रिय सभा पनि त्यस्तै हुन्छ होइन। कुनै पनि पार्टीले आफ्ना सांसदहरूलाई लगाएर संसदको गतिविधि अवरोध गर्न पाइँदैन। अवरोध गर्ने नियमावलीमा छ, मैले देखेको छैन। अवरोध गर्न पाइँदैन। आफ्नो विचार व्यक्त गर्ने हो, खोज्ने भनेको आफ्नो विचार हो, त्यो रेकर्ड भएको हुन्छ। अरू ठाउँ कुरा गर्न पर्यो, कतिपय विषयहरू अर्को ठाउँबाट चाहिँ गर्न पर्ने हुन्छ। पार्टीहरूले पार्टीगत रूपमा चाहिँ कुरो गर्न पर्यो, कार्यव्यवस्था समितिमा मिलाउनु पर्यो, तर उद्देश्यमूलक ढङ्गले संसद चल्न नदिने अनि त्यसमा जे पनि भन्ने यस्तो किसिमको छ के यो यसमा हामीले यो सदाचारमा यसमा ल्याउन सक्छौँ भने त्यसमा पनि जानु पर्यो, विचार चाहिँ गर्न पर्यो।